हालेर हुन्छ। मैले यही टेन्टले गर्दा धेरै दबाई खाने भएँ बाबु।
दाइ जहाँ भए पनि घर आउनु होइन, जस्तो अवस्थामा पनि घरमा आइदिनु। आमा कुरेर बस्नु भएको छ, हामी सबै कुरेर बस्छौँ सर।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। 24 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा खोज्न आमा अहिले कौसती नगरपालिका वडा नम्बर 16 नवलपुरदेखि मलाई भेट्न आउनु भएको छ। आफूले जन्माएको सन्तान हराएर पीडामा धेरै आमाहरू हुनुहुन्छ। हामीले धेरै एउटा क्याम्पेनका रूपमा, अभियानकै रूपमा यसलाई अगाडि बढाइरहेका छौँ। त्यही आशा देखेर जाउँ न त बाबु कहाँ गए त खै कतै भेटिन्छ कि भन्ने आशा बोकेर अहिले उहाँ आउनु भएको छ। अनि हजुरको दाजी उहाँ चाहिँ बहिनी हुनुहुन्छ जो आफ्नो दाई खोज्न आउनु भएको छ।
हजुर, मेरो दाजु
अहिले आमा छोरी भएर आफ्नो परिवारको सदस्य खोज्न उहाँहरू ठुलो आशा अपेक्षा बोकेर आउनु भएको छ। यो तस्बिरमा हामीले राखिरहेको व्यक्तिको खोजीका लागि सबैले साथ दिनुहोला। देख्नुभयो भने भनिदिन आग्रह गर्छु। हजुरलाई नमस्कार है आमा, नमस्कार। हजुरको शुभ नाम?
मेरो मनकुमारी गिरी।
मनकुमारी गिरी।
हजुर, कौशलेश्वर।
हजुरको घर कौसती, कौसती 16।
हजुर, पहिले जमाना हामी झरेको यहीँ हो बाबु, डन्डै हो।
पहिलाको कुन ठाउँ? हजुरको छोरा जन्मिनु भएकै त्यहीँ? छोराको नाम के थियो?
माधव गिरी।
माधव गिरी।
हजुर,
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर उहाँ?
37 साले हो बाबु।
37 सालको।
हजुर, 37 साल माघको।
कसरी हराउनु भयो? कहिलेदेखि हराउनु भयो?
कसरी यसरी इन्डिया जाने आउने गरेको थियो, हामी सल्लाह गरेर गएको हो त्यो बाबु त।
इन्डिया कुन ठाउँ जाने आउने?
जानेलाई जम्मू कश्मीर बाबु।
जम्मू कश्मीर।
हजुर, यो गाडी पनि चलाउँथ्यो, गाडी चलाउँदै एकपल्ट भेट्न नि आएको राति। यो चुइटा गाडी चलाउँथ्यो कि त्यसले, राति आएर भेटेर अनि पन्जाबी पनि आएको थियो, आफूको बाटो बेटालाई बनाएरै पठाउँछु भनेको थियो। त्यहाँबाट आउँदा नि आएन, ऊ पनि भएन, भेटघाट पनि भएन। बुवा नि खोज्न जानुभयो बाबु, धन्दै उतै भयो यताउति हुनु भएन। लिएर जाने मान्छेले धन्दै त्यति जो गर्नु भएन, धन्दै हराउनु भएन। अनि आउनुभयो, पछि बुवा नि बित्नुभयो।
बुवाको नाम के थियो?
टोपराम गिरी।
टोपराम गिरी।
टोपराम गिरी। अरू छोराछोरी?
हजुर, छन्, छोराहरू छन्।
सात भाइ छोरा, म एउटा छोरी, माइलो।
सात भाइ छोरामध्ये कुन हो उहाँ?
माइलो छोरा हो।
माइलो छोरा।
हजुर,
छोरीहरू?
छोरीहरू थियो।
हजुर,
हजुर।
हजुर, म एउटा, मेरो मुना जीसी।
हजुरको नाम? मुना जीसी।
हजुर, चिन्छु, मैले देखेपछि म राम्रोसँग चिन्छु, जान्नुहुन्छ।
दाईलाई राम्रोसँग चिन्नुहुन्छ, जान्नुहुन्छ? उहाँले पनि हजुरलाई जान्नुहुन्छ पक्कै पनि।
मेरो बिहा भएपछि आउनुभयो, दाइ हराएको पहिला हराउनु भयो, दाइ 13 वर्षमा हराउनु भयो। अनि त्यसको 3-4 वर्षपछि आउनुभयो। आएपछि अनि फेरि ल 1 वर्ष घर बसेर 56 सालको चुनावमा चुनाव भोट हालेर अनि आमालाई बुवालाई हामीलाई ल म जान्छु जम्मू काश्मीर जान्छु म, अनि काम गरेर आउँछु भन्नुभयो। अनि त्यसको 1 वर्षपछि फेरि दाइ फलफुलको गाडीमा आउनुभयो पन्जाबीसँग। राति 1 बजे आएर आमालाई एक माना घिउ र आमा मलाई नागरिकता बनाइदिनु है, हजुरको हातको घिउ एकदम खान मन लाग्छ भन्नुभयो दाइले है। अनि आमाले बनाएर राखिदिनु भयो। अनि यहाँ चितवनमा पनि फलफुल चढाउँदा सबैले भेटेछन्। अनि यतै यतैबाट जानुभयो, उता फर्किनु भएन दाइ। अनि त्यहाँबाट सम्पर्क विहीन हुनुभयो। कसै कसैले देखेछौँ हामीले जम्मू काश्मीर भन्दाखेरि बुवा जानुभयो खोज्न, बुवालाई उता धन्दै मारिएन, बुवालाई त्यस्तै लाने मान्छेले। अनि बुवा जस्तो तसो गरेर घर आउनुभयो। अनि लाने मान्छेले अब तेरो छोरा यहाँ छ भने उता लाने घरि उता लाने गर्दाखेरि बुवालाई घरि थुन्ने घरि के के गर्ने गरेछन्।
लाने मान्छेले के गरे खास? त्यो लाने मान्छे को थियो?
लाने मान्छे यहाँ एकजना जुके पानीको हुनुहुन्थ्यो। अनि उहाँ पनि बुवा सँगसँगै आउँदाखेरि ट्रेनबाट झर्देर हामीलाई त झन् फसाद पार्नुभयो। चौकी हामी धाउनै परेको सर धाए। अनि हामीले भन्यौँ 7 दिनसम्म कुरौँ, उहाँ आउनु भएन भने चाहिँ ल हामी नै बुवाको साटमा पऱ्यो, हामी नै जेल गएर बसौँला पऱ्यो भन्दाखेरि हाम्रो भगवान् कृपाले गर्दा सर उहाँ 6 दिनमा आइपुग्नु भयो। आउँदाखेरि हामीले चाहिँ सँगसँगै लगेर उहाँलाई घरमा बुझाइयो। अनि त्यहाँदेखि बुवा अब त्यही छोराको पिरमा, आमा पनि त्यही छोराको पिरमा गर्दा त बुवाको एक्सिडेन्ट भएर बित्नुभयो। बुवा यहीँ हाम्रो यहीँ एक्सिडेन्ट भएर बित्नुभयो। अनि आमाले त फेरि नि हजुरको खालि हजुरको न्युज हेरेर बस्नुहुन्छ क्या आमाले, जाऊँ न त्यहाँ बाबुसँग त मेरो छोरो भेटिन्छ कि भनेको भने गरेको भएर। अनि अस्ति भाइ ओमनबाट आएको थियो, अनि हजुरलाई यहाँ फोन गरेर दिदी शनिबारको टाइम लिएको छु जानु है लिएर आमालाई भन्यो। ऊ त आज उही आउँथ्यो, आज उसको फ्लाइट छ क्या भाइको। अनि त्यसो भनेर आमाले ल न हिँड्नु भनेर फेरि अनि बिहान आउँदा आउँदा सर हामी 11 बजी आइपुग्ने होइन, यहाँ जाममा त्यही त हो बाटो छ त्यस्तो। अनि आमा दिनरात छोरा आइदिनुहुन्थ्यो भन्नुहुन्छ, त्यही घिटघिसो छ आमाको लागि खालि।
केही भन्न चाहनुहुन्छ दाजुलाई?
मैले दाइ जहाँ भए पनि घर आउनु होइन, जस्तो अवस्थामा पनि घरमा आइदिनु, आमा कुरेर बस्नुभएको छ, हामी सबै कुरेर बस्छौँ सर। बुवाले दाइ खोज्दा खोज्दा बित्नुभयो, सबै भाइहरूले दाइ खोज्ने भन्छन् सर।
दाइलाई मैले देख्नु राम्रोसँग चिन्छु, किन भन्दा मेरो बिहा भइसकेपछि दाइ हराउनु भएको पछि आउँछु बहिनी म भन्थ्यो, दाइ अहिले आउँदैन, जहाँ पनि खोज्न आमा खालि दाइलाई खोज्न पाए हुन्छ भन्नुहुन्छ, खालि दाइलाई खोजौँ न भन्नुहुन्छ। दाइ भाइहरू त्यस्तै हो, सबैले भाइहरूले दाइलाई खोजौँ भन्नुहुन्छ। आमा रात दिन खालि दाइलाई सम्झेर बस्ने छ।
एकदम यो खोजीका के नाम रे उहाँको?
माधव गिरी।
माधव गिरी सम्पर्कविहीन भएको यतिका वर्ष हो, बिचमा आउने जाने त गर्नु भएको रहेछ। जम्मू कश्मीरतिर पक्कै हुनुहुन्छ उहाँ। उहाँ त्यस्तो केही भवितव्य नभइदिएको भए लाग्छ उहाँ हुनुहुन्छ। म यदि उहाँलाई कहीँ कतै जम्मू कश्मीरतिर रहनुहुने नेपालीहरूले देख्नु भएको छ, कतैतिर उहाँसँग कसैको भेटघाट भएको छ, बोलचाल भएको छ, यदि चिनजान छ भने भनिदिन आग्रह गर्छु। आमा अत्यन्तै चिन्तामा हुनुहुन्छ। आफ्नो मान्छे, आफ्नो श्रीमान गुमाउनुको आज सबैको राम्रो छ, सन्तानको सबैको प्रगति उन्नति देखिरहेको बेलामा त्यही एउटा सन्तान साथमा नहुँदाको पीडामा हुनुहुन्छ। जति धेरै भए पनि जुन छैन नि त्यसकै बढी याद आउँछ। त्यस कारणले यो खोजीका लागि सबैले साथ दिएर आमाको चाहना पुरा गरौँ, एउटा दिदीबहिनीको चाहना पुरा गरौँ, आफ्नो मान्छे भेट्ने, आफ्नो आफन्तीको चाहना पुरा गरौँ, अनि अरू दाजुभाइको जुन चाहना छ आफ्नो दाइ भेट्ने। सबै ठाउँमा दाइ खोज्न सबैले प्रयत्न गर्दैनन् दाजुभाइ खोज्न, तर एउटा यो परिवारको शिक्षित परिवार र समाजको सम्मानित परिवार, यति धेरै दाजुभाइ हुँदा पनि आफ्नो मान्छे खोज्नुपर्छ है भनेर सोच राख्ने यो परिवारका हरेक दाईहरूप्रति मेरो सम्मान छ। खोजीमा हामीले एउटा प्रयास गर्छौँ। हजुरलाई नआत्तिन पनि म आग्रह गर्छु। म जम्मू कश्मीरमा पनि बुझ्नेछु कहाँ मैले के गरेर हुनुपर्ने गर्ने प्रयत्न गर्छु है त।
जसरी हुन्छ बाबु, कुनै हालतले हुन्छ। मैले यही टेन्सनले गर्दा धेरै दबाई खाने पनि भएँ बाबु। त्यो जसै कुनै हालतले नै गर्नु होला बाबु।
टेन्सन लिएर आफूलाई गलाएर हुँदैन। आजदेखि यहाँ आएर जानु भएको छ, आजदेखि चिन्ता लिन पाउनुहुन्न, बुझ्नु पनि।
हजुर हुँदैन।
हजुरले चिन्ता लिनु पनि काम हुँदैन। अब हजुर खुसी भएर आजदेखि जाने, जिम्मा हामीलाई लगाउने।
म आशामा छु बाबु, धेरै आशामा छु।
अब सुत्ने, निन्द्रा पनि पुर्याउने, केही कुरा सोच्ने होइन, सबै सोच्ने जिम्मा आजदेखि हामीले लिन्छौँ है।
हजुर हुन्छ।
ल आफ्नो ख्याल गर्नुहोस्।
मैले दाइ जहाँ भए पनि घर आउनु होइन, जस्तो अवस्थामा पनि घरमा आइदिनु। आमा कुरेर बस्नु भएको छ, हामी सबै कुरेर बस्छौँ सर। बुवाले दाइ खोज्दा खोज्दा बित्नुभयो, सबै भाइहरूले दाइ खोज्ने भन्छन् सर। दाइलाई मैले देख्नु राम्रोसँग चिन्छु, किन भन्दा मेरो बिहा भइसकेपछि दाइ हराउनु भएको पछि आउँछु बहिनी म भन्थ्यो, दाइ अहिले आउँदैन, जहाँ पनि खोज्न आमा खालि दाइलाई खोज्न पाए हुन्छ भन्नुहुन्छ, खालि दाइलाई खोजौँ न भन्नुहुन्छ। दाइ भाइहरू त्यस्तै हो, सबैले भाइहरूले दाइलाई खोजौँ भन्नुहुन्छ। आमा रात दिन खालि दाइलाई सम्झेर बस्ने छ।
एकदम यो खोजीका के नाम रे उहाँको?
माधव गिरी।
माधव गिरी सम्पर्कविहीन भएको यतिका वर्ष हो, बिचमा आउने जाने त गर्नु भएको रहेछ। जम्मू कश्मीरतिर पक्कै हुनुहुन्छ उहाँ। उहाँ त्यस्तो केही भवितव्य नभइदिएको भए लाग्छ उहाँ हुनुहुन्छ। म यदि उहाँलाई कहीँ कतै जम्मू कश्मीरतिर रहनुहुने नेपालीहरूले देख्नु भएको छ, कतैतिर उहाँसँग कसैको भेटघाट भएको छ, बोलचाल भएको छ, यदि चिनजान छ भने भनिदिन आग्रह गर्छु। आमा अत्यन्तै चिन्तामा हुनुहुन्छ। आफ्नो मान्छे, आफ्नो श्रीमान गुमाउनुको आज सबैको राम्रो छ, सन्तानको सबैको प्रगति उन्नति देखिरहेको बेलामा त्यही एउटा सन्तान साथमा नहुँदाको पीडामा हुनुहुन्छ। जति धेरै भए पनि जुन छैन नि त्यसकै बढी याद आउँछ। त्यस कारणले यो खोजीका लागि सबैले साथ दिएर आमाको चाहना पुरा गरौँ, एउटा दिदीबहिनीको चाहना पुरा गरौँ, आफ्नो मान्छे भेट्ने, आफ्नो आफन्तीको चाहना पुरा गरौँ, अनि अरू दाजुभाइको जुन चाहना छ आफ्नो दाइ भेट्ने। सबै ठाउँमा दाइ खोज्न सबैले प्रयत्न गर्दैनन् दाजुभाइ खोज्न, तर एउटा यो परिवारको शिक्षित परिवार र समाजको सम्मानित परिवार, यति धेरै दाजुभाइ हुँदा पनि आफ्नो मान्छे खोज्नुपर्छ है भनेर सोच राख्ने यो परिवारका हरेक दाईहरूप्रति मेरो सम्मान छ। खोजीमा हामीले एउटा प्रयास गर्छौँ। हजुरलाई नआत्तिन पनि म आग्रह गर्छु। म जम्मू कश्मीरमा पनि बुझ्नेछु कहाँ मैले के गरेर हुनुपर्ने गर्ने प्रयत्न गर्छु है त।
जसरी हुन्छ बाबु, कुनै हालतले हुन्छ। मैले यही टेन्सनले गर्दा धेरै दबाई खाने पनि भएँ बाबु। त्यो जसै कुनै हालतले नै गर्नु होला बाबु।
टेन्सन लिएर आफूलाई गलाएर हुँदैन। आजदेखि यहाँ आएर जानु भएको छ, आजदेखि चिन्ता लिन पाउनुहुन्न, बुझ्नु पनि।
हजुर हुँदैन।
हजुरले चिन्ता लिनु पनि काम हुँदैन। अब हजुर खुसी भएर आजदेखि जाने, जिम्मा हामीलाई लगाउने।
म आशामा छु बाबु, धेरै आशामा छु।
अब सुत्ने, निन्द्रा पनि पुर्याउने, केही कुरा सोच्ने होइन, सबै सोच्ने जिम्मा आजदेखि हामीले लिन्छौँ है।
हजुर हुन्छ।
ल आफ्नो ख्याल गर्नुहोस्।